Retake, camera rolling, action. पख पख, ब्याक ब्याक। देख्यो कुदिरहेछ होइन,
देखेँ। कुदिरहेको छ।
रेलवे ट्र्याकमा कुदिरहेछ। रेलवे ट्र्याकमा प्लेन कुद्छ, रनवे भन न रेलवे ट्र्याक। मलाई ग्वार्को फ्लाइओभर भन्ने स्पिड पो बढाएर झन् यहाँ ट्राफिक रहन्छ, ट्राफिक हुँदा मेरो चिट काटिसक्यो। घन्टी बजाउने हो, वर्कआउटै जानु परेन, हामी लेगको हानिरहेको छौँ हामी यहाँ। 1 2 यसो गरेपछि हात सबै आउँछ यो सबै होइन। यहाँ ढोकाइरहन्छ नि यो त, पुरै झ्यालबाटै जाँदैछ जान त। आम्मामा गेट त के हो निरज, पुरा यो त फिल्ममा देखाएको जस्तो छ त है। अपरेटिङ रे यहाँ गएर अपरेसन हुँदो रहेछ यहाँ चाहिँ। Operating hour 9 to 21 hours रे। ल यहाँ चाहिँ भित्र अपरेसन हुँदो रहेछ धेरै कुरो। प्रिन्सेसको कसको छोरीको रहेछ है यो, यत्रो आम्मामा बिल्डिङ ल प्रिन्सेस रे, यहाँ त रानी बस्छ है। ल लन्डनको होइन। जामबाट मुक्त भएको छ होइन। देखाएको छैन हामीले, माथि चाहिँ जाम छैन त्यो ल। ग्वार्कोको फ्लाइओभर पहिलो ग्वार्को फ्लाइओभर चढ्नु लाग्यो अब। बोल न, खै बोल भ्लगमा बोल न।
ए
हामी चाहिँ आज यहाँ ग्वार्कोको पहिलो ग्वार्कोको हामी चाहिँ आज यहाँ ग्वार्कोको फ्लाइओभर चढ्दैछौँ। ओपनिङ हिजो भइसकेको थियो, तर हिजो चाहिँ खुल्ला दिएको थिएन, आज चाहिँ खुल्ला दिएको छ। ग्वार्को फ्लाइओभर चाहिँ चढिसकेको छ आज चाहिँ। हाम्रो चाहिँ पहिलो राइड अब ग्वार्को फ्लाइओभरमा हाम्रो पहिलो राइड हुन गइरहेको छ। उल्टो सुल्टो कता कता पाऱ्यो पाऱ्यो, कस्तो पाऱ्यो हात यस्तो हो।
उल्टो भयो क्या।
ए मलाई ग्वार्को फ्लाइओभर भन्ने स्पिड पो बढाएर झन् यहाँ ट्राफिक रहन्छ, ट्राफिक हुँदा मेरो चिट काटिसक्यो। बर्बाद हुन्छ यार।
स्पिड।
50 प्लस पुगेछ नि, 55 प्लस।
ए
ट्राफिक भइरहेको मेरो ट्राफिकमा चिट काट्छ आज है। हामी चाहिँ पहिलो अब ग्वार्को फ्लाइओभर चाहिँ चढिसकेका छौँ। कस्तो अनुभव हुन्छ त खासै राम्रो चाहिँ छैन जस्तो लाग्छ। घ्याचा घ्याचा हल्लिन्छ ल। के हल्लेको ग्वार्कोको फ्लाइओभर अब हामी उल्टा गइरहेको छौँ। अब कस्तो बाटो कस्तो नराम्रो बनाएछ नि, पुरै घ्याचा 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 गरेर के गरेको यहाँ? उता हेर, देखाइदेऊ, पछाडि देखाइदेऊ न। ग्वार्को फ्लाइओभर बनिसकेपछिको के भयो?
ल सक्यो। के भन्छ?
ए ग्वार्को फ्लाइओभर बनिसकेपछि जामबाट मुक्त भएको छ होइन। देखाएको छैन हामीले, माथि चाहिँ जाम छैन त्यो ल। एक्सिडेन्ट आइरहेको छ। ग्वार्को फ्लाइओभरमा ल्यान्ड गर्ने क्या हो?
नगर्ने।
यहीँबाट उडे पनि हुन्छ यार प्लेन त होइन। एकछिन जाम गरिदिने होइन, झ्याक्क उडाइदिने। हामी चाहिँ अब हाम्रो चाहिँ सिक्यो ग्वार्को फ्लाइओभर।
अब पोजिसनमा पनि राख्नु पर्ने क्या।
अब यहीँको बाटो होला। के हेर्न लान्छु के हेर्न लान्छु भनेको थियो, होटेल के भनेको थियो, के भनेको थियो। लास्टमा त होटेल हेर्न पो ल्याउने रहेछ।
होटल हेरेन लान्छु भनेर होटल हेर्न मात्र ल्याउने तिमी यार।
अब जाने जाउँ भित्र।
होटल हेर्न ल्याएको यो हामीलाई चाहिँ निरजले चाहिँ मलाई होटल हेर्न मात्र ल्याएको रहेछ, नामै होटल हेर्न।
चप्पल लगाएको
यहाँ हाम्रो स्थिति हेरौँ, चप्पल टकटक टकटक चप्पल लाएर हामी चाहिँ होटल हेर्न जाँदैछौँ।
चप्पलमा आएको छ।
ऊ त्यहाँ छ होटल हेर्न, हेरेन हो कि हेर्न, होटल हेर्न अरे। हामी त हेर्न मात्र आएको। यही गएर यसरी नै गएर भन्नुपर्छ जाउँ हामी होटल हेर्न।
यहाँ उयो सानो
यो चाहिँ होटल हेर्न, यो होटल हेर्न मात्र आएको हामी। यहाँ चाहिँ पप्पी छ, आइसक्यो पप्पी है। यहाँ होटल हेर्ने, अब होटल हेर्न आएको हामी। पप्पी हामी होटल हेर्न आएको है, होटल हेर्न आएको है भनिदिउँ। यहाँ नहेर्ने, हेर्ने, ल हेर हेऱ्यो होटल भित्र गएर हेर्ने कि होटल यहाँसम्म मात्र हेर्ने, होटल हेर्ने नामै काफी छ, होटल हेर्ने।
नै
ल यो चाहिँ के हो यो? डिस्प्याच
के हो
डस it princess रे। प्रिन्सेसको कसको छोरीको रे र यो? यत्रो आम्मामा बिल्डिङ ल प्रिन्सेस रे। यहाँ त रानी बस्छ है। ल लन्डनको होइन, झन्डा लन्डनको देखिराखेको मैले।
धेरै छ त है।
झ्यालै झ्याल ढोका चाहिँ कहाँ छ यसको? कन्फ्युज भयो झनै ढोका झ्यालै झ्याल छ त।
जाने ढोका चाहिँ कहाँ हो?
ल ढोका चाहिँ कहाँ छ यसको? प्रिन्सेस बस्ने घर रे। ल यो चाहिँ हामी चाहिँ यसमा आएको होटल हेर्नु।
राजस्थानहरू कहाँ यतै हो?
रेडिसन यहाँ होइन, उहाँ बाहिर उमै छ नि, चोकमै छ जस्तो लाग्यो।
चोकमा छ है।
यो चाहिँ ए ढोका त यहाँ ढोकै रहन्छ नि, यो त पुरै झ्यालबाटै जाने रहेछ जान त हौ। आम्मामा गेट त के हो निरज, पुरा यो त फिल्ममा देखाएको जस्तो छ त है। अपरेटिङ रे, यहाँ गएर अपरेसन हुँदो रहेछ यहाँ चाहिँ। Operating hour 9 to 21 hours रे। ल यहाँ चाहिँ भित्र अपरेसन हुँदो रहेछ धेरै कुरो, प्रिन्सेसको अपरेसन हुन्छ यहाँ। यहाँ हेर्नु नि त, अपरेटिङ आवर्स हो नि, अनि अपरेसन हुँदैन त। ल है होटल पनि हेरियो, अब के हेर्न जाने अब। आज चाहिँ हाम्रो सर्ट भ्लग चाहिँ धेरै बनिसकेको छ, बेलुका मर्ज गरेर युट्युब च्यानलमा अब अवश्य नै आउनेछ। अहिले चाहिँ हामी सर्ट भ्लग बनाउने क्रममा यहाँ कहाँ आइपुगिसक्यौँ हामी?
हामी चाहिँ ऊ त्यो डाँडामा, हामी यो सन्तानेश्वर
हामी चाहिँ यहाँबाट उहाँ माथि डाँडामा,
मन्दिरको, हामी चाहिँ ऊ त्यो डाँडामा, ऊ त्यो डाँडा
ऊ यो डाँडामा हो, यो डाँडामा ऊ जाने। अब कति मिनटमा पुग्छ के पुग्छ थाहा छैन, त्यही पनि भ्लगै हो भनौँ। कसरी भ्लग बनाउनु त खासै आउँदैन होइन, त्यही पनि सिक्नुपर्छ जे कुरो पनि। अब यसरी यसो गरेपछि हात सबै आउँछ, यो सबै होइन, पुरै आयो। अब चाहिँ हामी हिँडिसकेका छौँ, दाहिने गर्दै हिँड्नुपर्छ, मन्दिर जाँदा चाहिँ दाहिने गर्दै हिँड्नुपर्छ होइन, त्यही भएर हामी दाहिने गर्दै हिँड्छौँ। दाहिने हो,
दाहिने भनेको त दाहिने,
दाहिने होइन त यो, अनि
दाहिने भनेको यो हात
यो हात हो नि, यो हात हो दाहिने भनेको। ल
पुतलीको
बुझालेको हामी चाहिँ चढिसक्यौँ। अब स्टेप स्टेप हामी हिँडेको चाहिँ कुदा बराबरै हुन्छ, अरू लामो लामो पाइला छ नि त हाम्रो। ल यहाँ आउन खोइ,
जिमै जानु परेन हामी।
लामो लामो पाइला चल न हो, सबै आइरहेको छ हाम्रो। आज चाहिँ हाम्रो वर्कआउटै जानु परेन, हामी लेगको हानिरहेको छौँ हामी यहाँ। उहाँ गणेश कुमार, गणेश र कुमार उयो हाँस्ने चाहिँ बढी हाँस्ने, डेन्जर हाँसिदिन्छ तिमी। कस्तो हाँसेको तरिका, किन हाँस्यो? क्रिसलाई सम्झेर हाँस्यौ क्या? क्रिसले नि यो भिडियो हेर्छ नि फेरि। थाकिसक्यो यति हिँड्दा थाक्दिएको, थाक्न त थाकिन्छ, त्यही पनि हिँड्नुपर्छ, लेगको हान्नुपर्छ। श्वास के अरे हामीले सन्तानेश्वर मन्दिर हिँडेको है। सन्तानेश्वर मन्दिरमा भ्लग बनाउँदै हिँडेको। युट्युबमा कन्टेनरको खाँचो पऱ्यो, त्यही भएर यसो रुट पऱ्यो अनि छिर्दिएको हल्का। 2.5 मिनट भइसक्यो है। उसको चाहिँ हिँड्ने बानी नभएर ऊ अल्टी पल्टी गरिरहेको छ यहाँ। यहाँ चाहिँ हाम्रो आमै हुनुहुन्छ, पूजा गर्दै माथि माथि जाँदै हुनुहुन्छ। आमा एकदम तगडा हुनुहुन्छ है। ऊ बसिसक्यो बरु। ल हेर्न सक्नुहुन्छ तपाईँले। निरज अब छिटै आज लेगको एक्सर्साइज हानिदिएको। अब फाइनली हामी चाहिँ मन्दिर आइसक्यो हो। कहाँ बस्ने कुरा गरे, छिटो आऊ। सन्तानेश्वर मन्दिर आइपुग्यो ल। तपाईँहरू यहाँबाट यो दृश्यको मनोरञ्जन अथवा अवलोकन गर्न सक्नुहुन्छ। यो डाँडाबाट देखिने दृश्य। फाइनली हामी चाहिँ आइपुग्यौँ ल। यही हो। ऊ चाहिँ एकदम थकित भइसकेको छ। त्यतिखेर क्रिस भइदिए अब के भन्थ्यो होला, मलाई स्कुटरमा लिएर जाउँ न माथि भन्नु होइन। क्रिसलाई चाहिँ हामीले मोबाइलबाट सम्झिरहन्छ, क्रिसको नाम चाहिँ हामीले मन्दिरसम्म ल्याइ पुऱ्याइसक्यो होइन। होइन त, ऊ हिँड्दैन नि त, ऊ हिँड्न अल्छी छ। अब चाहिँ हामी घन्टी बजाउने हो, आउन। ल आइपुग्यो आइपुग्यो आइपुग्यो। पहिला पहिला भित्र जाने कि यो खिच्ने, खिचाउनु होइन पहिला। ल यहाँबाट देखिने दृश्य।
ल्यान्ड गरिसक्यो अब, ल्यान्ड गरेर प्लेन ठ्याक्कै बस्यो ल। देख्यो कुदिरहेछ होइन,
देखेँ देखेँ। कुदिरहेको छ।
रेलवे ट्र्याकमा कुदिरहेछ। रेलवे ट्र्याकमा प्लेन कुद्छ, रनवे भन न, रेलवे ट्र्याकमा रेलवेकै पट्रीमा कुदिरहेछ है।
होइन होइन होइन, ऊ त्यहाँ यहाँनिर देखेको त्यो कहाँ हो त्यो?
यहाँबाट पनि देखिरहेछ हामीले आँखाले। एयरपोर्टमा ल्यान्ड गर्छ नि। कहाँ खै कहाँ पुग्यो प्लेन त? बिला यहाँ चाहिँ अझैसम्म यहाँ त बिस्तारो गएको यो,
यहाँबाट देखेको छैन।
आँखाबाट अलि देखाएको छैन है।
मलाई देखेको छैन।
यहाँबाट त यहीँ छ चाकुती। ठिकै छ, प्लेन चाहिँ ल्यान्ड भइसक्यो सकुशल होइन। यो चाहिँ यहाँबाट देखिने दृश्य हो हाम्रो। कहाँ रे यो निरोज, हामी कहाँ गरे?
हामी यो सन्तानेश्वर मन्दिर, यो हाम्रो कहाँ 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 भन्छ यो बुकमा गोदावरी।
सन्तानेश्वर मन्दिरबाट देखिने दृश्य। यस्तो खतरा बनिसकेको छ। बुकमा त होइन, टौखेल गोदावरी दामी बनिसकेको छ नि। ल यति नै होइन, क्लोज गरिदिउँ। जय सन्तानेश्वर महादेव कि जय हो। अहिले अब चाहिँ हामी यहाँ सन्तानेश्वर महादेव, सन्तानेश्वर महादेवै हो। सन्तानेश्वर महादेवको चाहिँ अब महादेवलाई चाहिँ ढोगेर हामी पुनः अब फर्किने अवस्थामा छौँ है। अब यहाँ एउटा फोटो खिच्नलाई ठ्याक्कै कति 15 मिनटभन्दा बेसी लागिसक्यो है। अब खास अनुहारको दोष हो कि क्यामेराको दोष हो कि मान्छे खिच्ने मान्छेको दोष हो त्यो चाहिँ थाहा छैन होइन। तपाईँहरूले मूल्याङ्कन गर्नु होला। यति राम्रो आएको छ उसलाई मैले खिच्दा उसको उसले खै मेरो खिच्दा चाहिँ कस्तो आउँदो रहेछ,
राम्रो आएको छ तपाईँको।
अहिले चाहिँ राम्रो आयो।
ल
ल यस्तो छ। अब चाहिँ हामी फर्किन आँट्छौँ। चार्ज पनि 20% 40% छ, ठ्याक्कै 20%मा झरेको है। अब यस्तो छ स्थिति। टक्क लाएर टिकटक बनाउनु पर्ने है। टिकटक नबनाउने,
टिकट नपाउनु मोबाइल
मोबाइल त चार्जै सक्यो त, 20%मा झारिदिएको हो नि त तिमीले। जाउँ है अब। ल अब चाहिँ हामी फर्किने।
यो घाममा कताबाट उदाउँछ?
पूर्वबाट अस्ताउँछ कि उदाउँछ भने?
अस्ताउँछ
अस्ताउने पश्चिमबाट, उदाउने पूर्वबाट, जुन पनि त्यही त हो। यो घाम रे, यहाँको घाम मात्र उल्टो हुन्छ त अनि सबै घाम उही त हो नि।
होइन, यहाँ अब कता पुग्यो कता
पूर्व जहिले पनि पूर्व हुन्छ,
होइन, यहाँबाट
यहाँबाट हेर्दाखेरि यता हुन्छ, पश्चिम यहाँ छ नि घाम ढल्का।
ए
जहिले पनि पूर्व, हामी जहाँसुकै गए पनि पूर्व, हाम्रो घरपट्टिबाट पनि पूर्व उतै पर्छ नि होइन र? आफू सेन्टरमा बसेपछि पूर्व कता ठ्याक्कै थाहा हुन्छ नि। ल अब चाहिँ हामी गएको। ल bye bye. Retake camera rolling action. पख पख ब्याक ब्याक क्यामेरा एक्सन।
आयो।
मन्दिर पनि घुमेर आइयो, फोटो पनि खिचियो, तर एउटा दुःख लागेको कुरो, मलाई आज मेरो क्यामेराले मलाई चिनेन कि क्या हो, मेरो फोटै राम्रो आएन है। मेरो क्यामेराले मलाई चिनेन कि क्या हो। यहाँ चाहिँ राम्रो आएछ भिडियोमा, मेरो क्यामेराले मलाई नचिनेको, यो निरज भाइलाई चाहिँ चिनेको, अनि यस्तो राम्रो आएछ फोटो। उसको चाहिँ सबै राम्रो आएछ, मेरो चाहिँ फोटो हालेपछि थाहा हुन्छ होइन कस्तो आयो। भ्लगमा नि हालौँला फोटो।
तपाईँलाई आज राम्रो नलाग्यो कि अहिले एकछिनमा हेर्दाखेरि राम्रो हुन्छ।
कसरी होइन, राम्रो छैन
हो, कुनै पनि चिज अहिले फोटो मलाई पनि त्यस्तो लाग्छ।
होइन। मेरो चाहिँ मलाई आज
लगाइसक्यो।
मलाई चाहिँ मेरो क्यामेराले म आफूलाई चिनेन र ठिकै छ।
अब यो क्यामेरै चेन्ज हानिदिन्छु म कुन दिन, अनि होइन र अरूको मात्र राम्रो आउँछ मैले खिच्दाखेरि, मेरो चाहिँ किन राम्रो आउँदैन? कि खिच्ने मान्छेको दोष हो, कि त यो अनुहारको दोष, कि त यो क्यामेराको दोष हो? यो कुन क्यामेरा रे?
यो क्यामेरा,
यो क्यामेरा, यो क्यामेराको दोष।
यो क्यामेरा म यसै हान्ने फुटाइदिन्छु।
त्यसो चाहिँ नफुटौँ, यो बेच्नुपर्छ अनि अर्को क्यामेरा किन्नुपर्छ होइन। अब चाहिँ हामी गयौँ, बाई बाई। खिच्ने मान्छेको दोष हो, कि त यो अनुहारको दोष, कि त यो क्यामेराको दोष हो? यो कुन क्यामेरा रे?
यो क्यामेरा,
यो क्यामेरा, यो क्यामेराको दोष।
यो क्यामेरा म यसै हान्ने फुटाइदिन्छु।
त्यसो चाहिँ नफुटौँ, यो बेच्नुपर्छ अनि अर्को क्यामेरा किन्नुपर्छ होइन। अब चाहिँ हामी गयौँ, बाई बाई। एक्सन आउन, एक्सन भनेपछि।